Good morning, good morning. हेर्नु न, बिहानको 7 बज्न आँटे, कति मजाले घाम लागिरहेछ। मैले वाइड एङ्गलमा गरेको यो 0.5मा हो। कति दामी हेर्नु, यस्तो पारी घुमेर आउँदा चाहिँ पारी हिमाल देख्छ यहाँबाट मजाको क्या। अब अन्य जुम गरेर म गर्छु ल। यो देखियो यस्तो दामी हिउँ पर्ने ठाउँ। पारी इन्डिया हो कि भुटान हो, यता त भुटान हो, यता यो पारी हिउँ पर्ने ठाउँ चाहिँ के हो थाहा छैन मलाई हो। र म चाहिँ फिलहाल पारी डाँडा गोदक है, हामी ससुरालीमा छौँ। हिजो आएको हो, नानीको बर्थडे पनि थियो, बर्थडेको बाबाको बिरामी। हेर्नु कति मजाले लागेको प्राकृतिक सुन्दरता हेर्नुहोस् यहीँनिर। अन्त म डाँडा डाँडा हेर्नु नि। ओके, सबैजनालाई गुड मर्निङ, नमस्ते, नमस्कार है। धेरै दिनपछि एकपल्ट है फेरि अभिवादन गाउँको सेलेफेरो युट्युब च्यानलमा हो। गाउँको वातावरण अर्कै हुन्छ नि, न्याउल कराउँदैछ पारी, रायो टन्न तलनिर भएछ मजाले हो। अम्बक त अस्ति यहाँकै पाक्यो भन्दै थियो, यहाँकै रहेछ अम्बक पाक्यो भन्दै थियो। ज्याम्बिर हो कि के हो यो त, पुरै फलिरहेछ। प्याजको पत्ता, लसुनको पत्ता, यो चाहिँ हो फाम्पलको बोट। वा, ऊ पर एउटा गाडी झर्छ नि। बिहानको वातावरण अर्को नै हुन्छ यहाँनिर। अब गएर चिया पिउनु पर्छ। ओके ल त अब चिया पिउने हामी हो, चिया त होइन पानी चाहिँ पिउने। खोलाटारदेखि र चोपरी त्यहीँबाट ओह्रालो गयो भने चाहिँ उकालो गयो भने चाहिँ तोदे पुग्छ हो। तोदे ताङता जाने बाटो, ओह्रालो चाहिँ फेरि झोलुङ घर फर्किने ठाउँ। बोल बोलाको मान्छे छैन भने किन पहिला गऱ्यो?
माचिस थिएन त।
ए हो, केले बाल्यो भने एउटै सिन्का।
थिएन, उयो ग्यासमा चलायो लिएर आएको प्लास्टिकलाई।
सानोमा के हो, खोलातिर जाँदा के के कहाँ पिकनिकतिर जाँदा बोल बोलाएको मान्छे छैन भन्दै नि हामीले पिकनिक खेल्नु। पानी खुवाइँदैछ। अब चाहिँ घाम मजाले निस्केन, के निलो आकाश। म चाहिँ स्कुटी स्टार्ट गर्नु जाँदैछु माथि हो। बाहिर थिएँ नि त चिसोमा, यहाँ झन् चिसो। उयो ब्याट्री बस्छ नि त झिट्टै हो, नयाँ ब्याट्री के हो तैपनि के हो यो मेरो स्कुटीमा ब्याट्री अब बिहान चाहिँ पुरा मिहिनेत गर्नुपर्छ स्टार्ट गर्न, सेल्फबाटै गर्छु गर्नु चाहिँ। यस्तो चाहिँ गाउँ बस्ती गाडी बस्दैछ बाहिर, कुचुलले मजाले फुल दिँदैछ हो माथिनिर। विशेष गरी कुरा चाहिँ के हो भन्दा आउँदो यही महिना प्यारेन्टर, हाम्रो प्यारेन्टर यहाँ जलढकामै खोलेदाई कार्यक्रम, 3 दिने खोलेदाई कार्यक्रम हुँदैछ। मलाई भन्दै थियो हाम्रो बाबाले प्रमोट गरिदिनु न भनेर के, र अहिले नै भनिदिएको। भिडियो सिडियो केही छैन मेरोमा, खोल्दाले दिँदै थियो हो, आएन मेरोमा। सबैजनालाई आफ्नो अथेन्टिक एउटा वर्कसपहरू पनि हुन्छ धेरै हो, अनि कल्चरल धेरै प्रोग्रामहरू हुन्छ, साङ्गीतिक साँझ पनि छ। सबैजना एकपल्ट खोल्दै जाइदिनुहोस्, टिकट बुक गर्नुहोस् है। अन्त टिकट बुक गरेर प्रोग्रामको लुत्फ उठाउनुहोस्, वर्कसपको नयाँ कुरा जानकारी लिनुहोस् है। खोल्दाइमा गएर अथेन्टिक कल्चरल फुडहरू खानुहोस्।
त्यही नै भन्न चाहन्छु। सबैजना जानुहोस् एकपल्ट, म पनि गएर भेट्नेछु है सबैजनालाई। र अहिले चाहिँ म उकालो जाँदैछु। त्यो भयो आमाको घर हो यो, आमा। है स्कुटी चाहिँ यहीँ छ। पारी बाटो बनेको बिहान ऊ माथि हो,
हजुर। आर्मी हिँड्ने बाटो भन्छ।
त्यसो भन्नु मान्छेले।
हजुर।
हिउँ चाहिँ हिउँहरू चाहिँ कता कता पर्छ?
त्यहाँ यतापट्टितिर।
यो पारी डाँडा पनि पुरै पर्छ है।
हजुर।
ए ओके ल ठिक छ। को हो हिजो ह्याप्पी गुड डे कसको थियो? ह्याप्पी गुड डे कसको थियो यसरी भनेको?
भनिदेऊ
खै छिटो भयो,
टिकु टिकु यो भन न,
कसको ह्याप्पी गुड डे?
हो भन,
ए नयाँ माको बेबीको हो।
हजुर भन न, हजुर भन।
ओके ल, यहाँ चाहिँ म फर्किँदै गरेको आज घर हो, हिजो आएको। अब समस्यै समस्या, घरमा कोही छैन, आमा मात्र छ हो।
हिँड
पसलमा मान्छे आउजाउ भइरहन्छ। यही बाटो फेरि फर्किँदै अघि बिहान नै स्टार्ट गरेर आएको क्या, कस्तो मिहिनेत लागि स्टार्ट गरेर बल्ल बल्ल स्टार्ट भयो नि। अब घरतिर लाग्यो,
नानी कता गएको?
कुनै दिन आउँला फेरि समय पायो भने यो बाटो उकालो जाउँ।
जाउँ छिटो, जाने कि नजाने?
म गएको ल, टाटा।
टाटा गर्दै
म टाटा गरेँ खै
जान्छु म भन्दैछ।
ल जाउँ मसित। फुपू त जाँदैन त, टिटमा जाने। अब नेक्स्ट टाइम जानुपर्छ ल। मलाई माया गरेको खै अन्त,
माया गरिदेऊ, माया गरिदेऊ न।
छिटो मलाई माया गरेको होस्, लादिनँ,
ला
लाग्छु ल। ल कान्छी, हाम्रो लुगा धुनु खतरा देख्दो रहेछ यहाँ पो।
नगर।
ल क्या हो यो? ल अब चाहिँ लागेको है म नि। ओके हेर्नु कति मजा छ, निस्किँदैछु म। लहर सुर्क आइपुगेँ कि, कति मजा देख्दैछु। ऊ माथिबाट आएको म, यस्तो घुम्दै घुम्दै हो पारी भुटान देख्दै गरेको। अन्त बाँडा भुटान चाहिँ यो माथि उयो समतल भएको बाँडा भुटान होला हौ, त्यस्तै लाग्यो। बाटो खराब छ नि यस्तो छ है हो। अन्त खास कुरो अस्तिको राति घटना हो, राति होइन लगभग 4-5 बजीतिर होला हौ घटना भएको ठाउँ, निलम्स गाडी झरेको ठाउँ है। यहाँ तोदे जाने, तोदे सर्भिस है, निलम्स गाडी जुन चाहिँ झरेको थियो नि यतैबाट रहेछ। अस्ति यहीँनिर झरेको रहेछ है गाडी,
हो त,
यहीँनिर पुगेको होला है।
हो, एकजना तारले थाम्यो नि।
उयो त्यो पोलको तारले त्यहाँसम्म पुगेको रहेछ। यता भएको छ अलिक उता जान्थेछ,
जान्थेन नि क्या, तलै पुग्थ्यो होला त्यो तारले गर्दाखेरि मात्रै।
कहाँबाट चाहिँ पछाडि भएको रहेछ हौ गाडी, यहीँ थियो क्या।
यहाँबाट त्यो
बाफ्रे बा, पछाडि सुल्केको है गाडी चाहिँ।
त्यो चलाइदिएछ नि त अर्कोले, माथि राखेको थियो ऊ त्यो काठ भएकोमा।
ए आमा त्यहाँबाट बग्दै बग्दै आएको, उही माथि काठबाट निकै लामो छ त्यो त, त्यहाँ माथिबाट बग्दै बग्दै आएर चाहिँ यता पसेछ,
त्यो अर्कोले कलस चलाइदियो अरे नि त।
झन् यता पसेन। यो पनि घर होला।
छैन, यहीँ मात्रै हो।
ए यो घरको त झसङ्गै भयो होला नि एकछिन त, केही नै आएछ घरकै आँगनमा भन्ने भयो होला नि। एकजना चाहिँ अलिकति गाह्रो साह्रो छ भन्दै थियो,
सिलगढी को नि हिजो अपरेसन छ भने त्यो बेलुका
हजुर भयो भन्दै थियो। यहाँ चाहिँ अड्केछ नि त है गाडी।
त्यो तारले थाम्यो नि।
मान्छे भिड होला,
ए पुरा त।
अरू हल्का चोटपटक लागेको छ अरूलाई चाहिँ है।
हजुर,
धन्न ठिकै छ, भगवान्को आशीर्वादले साह्रै चोटपटक लागेन। सबै बिरामीको सुस्वास्थ्यको कामना है। हजुरको घर यतै?
मेरो ऊ पर्तिर।
ए भरतिर खतरै हो नि यतिखेर त, यस्तो अलि भिरालो छ है त्यही माथि। अझ माथि माथि सुरुकुमा भएन,
हजुर।
त्यता भएको भए त झन् यो पाखा त पुरै पेल्थ्यो नि।
पेल्थ्यो नि, अडिँदैन त्यो नजिकतिर त।
ए त्यही त, ठुलै दुर्घटना हुन्थ्यो नि त्यसले त। ल अब जाउँ, म पनि घर लागेको। भारे मजाले बासिरहेको छ है। ओके, म चाहिँ अहिले फिलहाल आएको छु प्यारेन्टारमा आइपुगेँ कि। यो मैले अघि खोलेदाई खोलेदाई भने, यही हो खोलेदाई, ऊ देख्नुभयो होला नि। यही महिनादेखि हो, अझ कति 17 18 19देखि, 17 18 19 समथिङ यही एराउन्डमा यहीँभित्र कलेदाईको कार्यक्रम हुँदैछ हो। सबैजना यहीँभित्र आएर एकपल्ट खोलेदाईको लुत्फ उठाउने अनुरोध है। घर फर्केर यहाँबाट रङ्ग पनि दामी देख्दो, ओ माथि डाँडामा क्या रङ्गको भ्यूहरू देख्दो रहेछ। यहाँ चाहिँ लाइटले होला झिलिमिली एकदम बेलुकीको लागि चाहिँ ठिक हुने रहेछ। यहाँ एकदम रमाइलो बबाल देख्ने रहेछ। प्यारेन्टर यही हो। ओके ल खै दाइ आउनु नबिर्सिनु है सबैजना। यहाँ पनि सानो रुम बनिने रहेछ अब। हो ल आइपुगेँ घरमा। नानी के छ आइटम बनिँदैछ?
आइटम त सक्यो भनेर।
सक्यो है। ओके यहाँ के छ भरे बेलुका सक्यो?
हजुर,
भरे बेलुका सक्यो?
त्यस्तै हल्का फुल्का छ हौ।
ओके ल म अघि आइपुगेँ घरमा हो। ताजा ताजा मोमो बनिरहेछ है, खतरा छ यहाँ मोमो चाहिँ। ल यहाँ सेफ यहीँ छ। ल घरमा आइपुगेर रेस्ट अब चाहिँ हो, रेस्ट त के अब घरको काम। र सबैजनालाई thank you for watching short and random vlog माथिबाट आएको है।
ऱ्यान्डम भ्लग हो।
घर आइपुगेर अब एकछिन कामहरू गर्नुपर्छ हो। अघि आइपुगेर खानासाना पनि भइसक्यो हो, अघि आइपुगेर। ल अब चाहिँ भिडियो यहीँसम्म राख्छु, टिल then अर्को भिडियोमा भेट्नेछु चाँडै। ल नानी हाम्रो तल भेट्यो है, सुस्वस्थ छ नानी,
अब न्यु इयरको अहिले बताइदिनु पऱ्यो सबैलाई एडभान्समा है। नयाँ सालको टुरिस्ट क्याफे सेफबाट सबैलाई शुभकामना।
शुभकामना। आम्मा।